नमस्ते सबैजनामा, के छ हजुरहरूको खबर? आराम हुनुहुन्छ होला। सो आज चाहिँ मैले सर्ट भिडियो लिएर आइसकेको छु यहाँहरू समक्ष। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। आज भने चाहिँ हामी, म र मन्जु, हाम्रो जेठानी देउरानी भेटघाट कार्यक्रम भएको हुनाले हामी जाँदैछौँ। अहिले भने हामी गोपीकृष्ण हल नेर पुगिसकेका छौँ, ओम हस्पिटल नजिकै भनौँ न। हामी जाँदैछौँ अब मेन हाइवे हामी निस्किन लाग्यौँ है त। हामी जाँदै गरेको ठाउँ चाहिँ क्रिस्टल गार्डन धुम्बाराहीमा रहेछ। हामीले चाहिँ त्यही इन्स्टाबाट हेरेको, एकदमै मन पर्यो त्यो ठाउँ। अब हेरौँ त्यहाँ पुगेपछि के कस्तो हुनेछ। यो चाहिँ चक्रपथ हाइवे भन्नुपर्छ यसलाई। साह्रै राम्रो उज्यालो दिन, बादल पनि टक्क लागेको, अति राम्रो देखेको छ अहिले। बालेन सिटी त्यसै भनेको त होइन नि। जे होस् बालेन मेयर हुनुभएपछि चाहिँ काठमाडौँले रूप रङ अलिक फेरेको छ, अलिक होइन निकै नै फेरेछ भन्नुपर्छ। हामी चाहिँ यहाँ जाममा एकछिन पऱ्यौँ। ल हामी चाहिँ टक्क बाटो अल्मलिँदै क्रिस्टल गार्डन पुग्यौँ है त। यो क्रिस्टल गार्डन चाहिँ चक्रपथ स्थित शङ्ख पार्कको ठ्याक्क अपोजिटदेखि भित्र जाने एउटा सानो बाटो रहेछ, त्यहाँबाट जानुपर्ने रहेछ। हामी आइसकेको छौँ। ऊ जेठानी देउरानी हात हल्लाउँदैछन् त्यहाँनिर। मन्जुले स्कुटर रोकी, जेठानी देउरानी ऊ पर बसिरहनु भएको छ। म चाहिँ यहाँनिरको भिडियो लिने हतार छ मलाई क्रिस्टल गार्डनको। हेर्नुहोस् है त कस्तो रहेछ ठाउँ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउनुहोला। ल जेठानी देउरानी टक्क हिरोनी भएर आए है त। ल हेर्नुहोस् है त, हेर्नुहोस्। आमामा एक सय एक छ नि हौ ढुङ्गानाको बुहारीहरू। ल हेर्नुहोस् है त क्रिस्टल गार्डन चाहिँ के कस्तो रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो यहाँको जुन कटेज सिस्टमको छ नि बस्ने ठाउँ, वरपर उज्यालो रमाइलो, एकदमै मलाई चाहिँ मन पर्यो। अनि हामी चाहिँ कहाँ बस्ने, अब यता बस्ने कि उता बस्ने कि, सबैतिर खाली नै खाली थियो। सो हामी चाहिँ कता बस्ने बस्ने भएर हामी यहाँ कन्फ्युज भइरहेका छौँ। म भने चाहिँ भिडियो लिन हतार भइरहेछ। यहाँ चाहिँ ट्याक्क सानो कटेज जस्तो रहेछ, टक्क टुसुक्क बस्ने। यहाँ चाहिँ विशेष जोडीहरूको लागि चाहिँ उपयुक्त छ है। जोडीमा पनि भर्खर लभ परेको जोडीलाई चाहिँ ठिक छ है। अनि वरपर ल यहाँनिर यस्तो छ, उज्यालो दिन्छ, रमाइलो दिन्छ। हामी चाहिँ यहाँ तल नबसेर हामी माथि रुफटप जाउँ न भनेर हामी जाँदैछौँ।
शीतल छ दिदी? शीतल छ?
ल मार्ली हो क्या हो, welcome गरे त हौ हामीलाई त। ल अब यहाँ कहाँ बस्ने बस्ने भनेर यताउता हल्लिएर हामी बस्न पनि थालिसक्यौँ।
ल। कहाँ?
होइन म यतै बस्छु, यताबाट यसरी फोटो खिच्छु। वरपर घुम्दै बस्दैछौँ। ल परको भ्यू हेर्नुहोस् त कति राम्रो, वाउ, एकदमै त्यहाँनिरको डाँडा चाहिँ एकदम राम्रो देखेको थियो। अब भने हामी चाहिँ जहाँ पुगे पनि जुनै ओकेजनमा नि हामीलाई चाहिँ फेरि खानुभन्दा अगाडि फोटै खिच्नुपर्ने हुन्छ। हाम्रो रहर चाहिँ त्यसैमा बढी छ। अनि ट्याक्क हामी चाहिँ अब बिस्तारै मगाउँला, बिस्तारै अर्डर गरौँला भनेर हामी चट्ट फोटो खिच्नतिर लाग्यौँ। अब क्यामराम्यान त नभनौँ, क्यामरा पर्सन चाहिँ हाम्रो ग्रुपमा चाहिँ हाम्रो देउरानी प्यारी भावना नै हुन्छन्, किनभने उसैको क्यामेरामा राम्रो आउँछ। म भने चाहिँ यो मौकामा यसो माथि रुपटपबाट नै भिडियो हानिदिउँ न त तलतिरको भनेर यसरी खिच्दैछु है। यता भने त पुरा हेयर डिजाइन चलिरहेको रहेछ। यता क्यामेरा पर्सन हाँसेर मरिन्, फेरि उता रिता दिदीले फेरि आरती दिदीलाई पुरै तरुनी बनाइदिएको अरे के, ट्याक्क कपाल मिलाइदिएर म हेयर डिजाइनर हो भन्नुभयो क्या हो। मन्जु हाँसेर मरिन्। भावनाको ल हेर ल हेर ल हेर मेहनत, यति मेहनत गरी गरी फोटो खिच्या छ बिचरीले। ल अब भावनालाई चित्त बुझेनछ, अब यसो गर्नु हजुर भनेर सिकाउँदैछ। अब हेर्नु है, ट्याक्क यसो गर्नु रे, चस्मा समाउनु रे, अनि खुट्टा चाहिँ क्रस गर्नु रे। अरे आरती दिदी अब त्यही गर्न लाग्नुभयो, यसो होइन यो हात होला ऊ भन्नुभयो। अनि होइन होइन त्यही भनेर ल ट्राई गर्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ। हेर हेर भावनाको मेहनत त्यहाँनिर, बिचरी गाह्रो छ हौ भावनालाई पनि, चार चारजनाको फोटो भिडियो खिचिदिनुपर्छ उसैले है। रिता भने हाँसी नै हाँसी, किन हो थाहा छैन। पर ती बस्ने चाहिँ भावनाको दाइ रे है। दाइलाई बोलाएर खिच्छौँ न ग्रुपको भन्दै थिएँ, चिन्नु न जान्नुको दाइलाई नबोलाऊ हौ भने मैले चाहिँ। ल यहाँ मन्जु पनि पोज दिन गइसकेछ, उसको पालो आएर। मन्जुले पनि दिँदैछ प्रयास जा।
फोटोग्राफरै सिकाउँदैछ त अनि पुरै।
सिकाउनु पर्यो है भावना, यो चाहिँ
त्यसको खिच्दैन, चाकु निकालेर खिचेको।
अघि भइसक्यो कति। ल ल भयो भयो, के अब गर्दिनँ।
भयो।
मेरो चाहिँ कसो गर्ने हो? अनि ल यता त फेरि मेरो पालो आइसकेछ। म पनि ट्याक्क चस्मा समाइहालेँ, खुट्टा क्रस गरेँ, के कमाउ म पनि भनेर। ल यहाँनिर पनि च्याट्ट माला समाउँदै बसेँ, नयाँ जुत्ता नयाँ ब्यागै मेरो चाहिँ साथीहरू यो चाहिँ। अनि पोज दिएँ। यहाँ चाहिँ रिताले तिमीलाई कपाल बाँधेको सुहाउँदैन हौ खोल भन्दै हुन्थ्यो। मेरो कपाल फेरि यत्रो सानो छ, पातलो छ, त्यही भएर मैले बाँधेको हो के।
सबै एउटैमा आयो।
अनि यहाँ हामी त हुँदा हुँदा यहाँ तल आइसकेछौँ। रुफटपमा चाहिँ हामीलाई एकदमै टिन तातिएर गर्मी भयो, हामी तल आइसक्यौँ।
ए अँ आइरहेको।
अब हामी के खाने के खाने भइरहेछ, हामी यहाँ सल्लाह हुँदैछ। र यसै मौकामा मैले भिडियो पनि लिँदैछु फ्रन्ट क्यामेराबाट, हामी यतिजना छौँ है यहाँनिर बसेको भनेर देखाउनलाई, कालो चस्मा लगाइवरी। ल यहाँ चाहिँ अझै गफगाफ चल्दैछ, अर्डर हामी बिस्तारै लिन्छौँ भनेर। ऊ त्यहाँ दुई चारजना केटोहरू आएको थिए, हामी यता थियौँ। अनि खासै भिड चाहिँ थिएन। ल हामीले यो कर्न साँधेको मगायौँ, चिल्ली साँधेको, अनि बिरयानी, मोहितो, अर्को पनिर पकौडा के के थियो, फोटो खिच्न बिर्सेँ। बिल चाहिँ धेरै होइन, 3050 कति मात्रै आएको थियो, एकदमै रिजनेबल, थोरै पैसामा धेरै मजा गऱ्यौँ हामीले भने। खाइसकेपछि पनि हामी चाहिँ फेरि के कम, अझ हामीलाई फोटो खिच्न भिडियो बनाउन चित्तै बुझेको छैन। ल मैले चाहिँ पछाडिपट्टि चाहिँ के रहेछ यसको भनेर खिच्दैछु भिडियो। अलिक ओह्रालो ओह्रालो रहेछ, यो चाहिँ अलिक हाइटमा रहेछ। ल यता त फेरि फोटो खिच्न अघि रिता दिदी बसिसक्नु भएछ, भावनाले फेरि लु त भनेर खिचिदिँदैछिन्। ल रिता दिदी आउनुभयो उठेर, अब जाऊ तिमी भन्नुभयो क्या हो रिता दिदीले। र रुफमा यस्तरी दिँदैछ है भनेर मैले खिच्दैछु। यहाँ बाहिर पनि यसो बसेर मजा लिन सक्नुहुन्छ। आरती दिदीले हाई गर्नुभयो मलाई, मन्जुले पनि गरिहालिन्, मैले नि हाई भनिदिएँ, भिडियोमा क्याप्चर गरेँ। अनि म चाहिँ यहाँ लु म एकछिन आएँ जस्तो गर्छु, नाटक गर्छु, तिमीले भिडियो खिच्दै भनेर फेरि भावनालाई नै भने मैले। भावनाले खिचिदिँदैछिन् है, म चाहिँ हिँडे जस्तो गर्दैछु, नक्कल पार्दैछु, नक्कल पार्दै जाँदैछु। ट्याक्क फर्क्यो, अब के गर्नु गर्नु, पुलुक्क फर्क्यो, हात हल्लायो, सक्यो। अनि यता पनि रहेछ फेरि बस्ने ठाउँ, ल कफी सप जस्तो है, यहाँ पनि बस्न मिल्ने रहेछ। यहाँको पनि भिडियो खिचेँ। पर बाइक पनि झुन्डाइहालेछ भित्तामा। बाहिर आउटडोरमा ट्याक्क चिसो तातो बसेर खान सक्नुहुन्छ, रमाइलो छ, रमाइलो दृश्य। यहाँ एउटा प्रब्लम भनेको गाडी पार्क चाहिँ प्रब्लम रहेछ, स्कुटरसम्म चाहिँ मिल्दो रहेछ। ल अब जाने बेला यसो मनी प्लान्टको ट्याक्क सिनेमेटिकबाट भिडियो खिच्दिएँ मैले, ब्याकग्राउन्ड म्युजिक लगाइदिनु पर्ला। अब बाँकी चाहिँ धेरै बोलेँ क्या हो म आज। फाइनली हामी जान लाग्यौँ, बिदा हुन लाग्यौँ।
बाई त गरौँ,
Bye, see you soon.
राखिदिनु क्या दिदी पहिला के भन्नु छ?
केही भनेको छैन, see you soon.
Salim कहाँ आइपुग्यो त दिदी?
हाय मेरा सलीम, अनारकली लेने जल्दी आ जाओ।
अनारकली लिन उधर है अनारकली।
अनारकली इधर है।
ल बाई बाई सबैजनालाई।
यस, अब यो पाकेपछि हामी आउने फेरि यता खानालाई।
ल सकियो। अस्ति त्यहाँ चाहिँ के थियो? अनार।
यहीँनिरै हो क्या हो सलिम?
अस्ति चाहिँ अनार थियो होइन भावनाकोमा, होइन है?
इजिली सलिम 7115।
ओके ल हजुर, ल बाई बाई, welcome welcome.
ल सबैजनालाई भिडियो हेर्नुभएकोमा धन्यवाद। Bye bye.